सभामुख महोदय, प्रधानमन्त्रीज्यूको उपचारको बारेमा यथार्थ जानकारी सरकारले संसदलाई गराएको छैन। जनताले आफ्नो प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा जान्न पाउनुपर्छ। मृगौला प्रत्यारोपण गराउनु भएको प्रधानमन्त्रीको इच्छा शक्ति, क्रियाशीलता, योगदान संसारको लागि नमुना बनोस्। तर केही चिकित्सकहरूले सङ्केत गर्नुभएको जस्तो प्रधानमन्त्रीलाई अहिलेको जस्तो उपचार अर्थात् पटक पटक विदेशमा गएर केही समय विश्राम गरेर उपचार गर्नुपर्ने भयो भने चाहिँ के गर्ने? प्रत्येक 2-3 महिनामा 10-12 दिन विदेश गएर टेलिप्रेजेन्स मार्फतबाट मन्त्रीहरूको ब्रिफिङ लिएर देश चलाउने कुराबाट शासकीय जिम्मेवारी पुरा हुन सक्दैन। यहाँ नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ, सजिलोसँग संसदले नयाँ प्रधानमन्त्री छान्न सक्छ। एक से एक प्रधानमन्त्री हुनुभएको व्यक्ति यो पार्टीमा हुनुहुन्छ, प्रधानमन्त्री हुने इच्छा राख्ने व्यक्तिहरू हुनुहुन्छ। तर यस्तो बेलामा हामी विश्राम दिन किन चाहिरहेका छैनौँ? मैले धेरै पटक नेपाल कम्युनिस्ट पार्टीका युवा सांसदहरूले प्रधानमन्त्रीलाई बा भनेर सम्बोधन गरेको सुनेको छु। प्रधानमन्त्री हाम्रो पनि बा सर हुनुहुन्छ। हामी हाम्रो बा बिरामी हुनुभएको भए के भन्थ्यौँ? बा धपेडी नगर्नुहोस्, बा आराम गर्नुहोस्, बा विश्राम लिनुहोस्। हामी हाम्रो बालाई त्यसो भन्छौँ, तर हामी प्रधानमन्त्री बालाई यसो भन्न किन सक्दैनौँ?
केही मित्रहरूले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरे जस्तै गरी प्रधानमन्त्रीले राजीनामा दिए हुन्थ्यो भन्ने खालको आशय प्रकट गर्नुभयो। धेरै मानिसलाई, धेरै शक्तिलाई के लागेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार 5 वर्ष चल्यो भने मुलुकले फड्को मार्नेछ, त्यति बेला आफ्ना दलहरूको अस्तित्व कतै धारामा पर्ने त होइन भन्ने चिन्ता छ। मेरो आग्रह के हो भने प्रधानमन्त्रीको स्वास्थ्यभित्र आफ्नो दलको अस्तित्व नखोजौँ भन्ने मैले आग्रह गर्न चाहेँ।